जापान, प्यारी नाहोको, कुशल कर्मयोगीहरूको देश जापान। तिनै कुशल कर्मयोगीकी छोरी नाहोको। फुजिसावा पुगेर मैले नाहोकोलाई फोन गरेँ। ऊ राति 10 बजे मात्र घर फर्किने रहेछ। फुसफुस पानी छुइन थाले। ट्रेन र गाडीको क्रसिङ पुल मुनि टेन्ट टाँगे। नजिकैको भेन्डिङ मेसिनबाट पेय पदार्थ किनेर ल्याएँ। भेन्डिङ मेसिनमा पैसा खसालेर आफूले चाहेका पेय पदार्थहरू लिन सकिन्छ। बियर र चुरोट पनि पाइन्छ। जापान संसारमै जनतालाई सबैभन्दा सुविधा दिने देशमा गनिन्छ। डायरी लेखिसकेर नाहोकोलाई फेरि फोन गरेँ। ऊ घर आइसकेकी रहेछ। उसले गाडी लिएर लिन आउँछु भनी, तर मलाई नै थाहा थिएन आफू कुन ठाउँमा छु भन्ने। फोन त्यतिकै होल्ड राखेर म बुथबाट निस्केँ। बाहिर सडकपेटी शून्य छ। पर परसम्म मान्छेको नाम निशान देखिन्न। निकै बेरपछि एउटा साइकल आयो। उसैलाई रोकेर फोनमा पुर्याएँ। फोन काटिसकेको थियो, पैसा सकिएछ। केही बेरपछि फोन आयो त्यही नम्बरमा। नाहोकोकै रहेछ। त्यो साइकल यात्रीले म बसेको ठाउँको ठेगाना बताइदियो। 10 मिनटमा नाहोको र हारुको आइपुगे। मैले टेन्ट खोलेर फेरि प्याक गरेँ। सबै सामान उसको गाडीमा हालेर मैले रित्तो साइकल कुदाएँ। हामी बाटोको एउटा रेस्टुरेन्टमा पस्यौँ। नाहोको घर पुग्दा बिहानको 2 बजिसकेको थियो। उसका बाबुआमा अझै सुतेका थिएनन्। उनीहरूले मलाई जापानी चियाले स्वागत गरे। धेरै वर्ष पहिले हाम्रो गाउँमा आएकी थिए नाहोको। होचो कद, बाटुलो नाक, चिम्सा आँखा, पल्लो गाउँकी तामाङनी जस्ती, केटाको जस्तो कपाल छोटो बनाएकी, केटा जस्तै फुर्तिली। यो भाइको घर चाहिँ कहाँ हो नि? गाउँमा तित्रे कान्छाउले सोधेका थिए। अर्को वसन्तमा आउँदा मैले गुराँस टिपेर चुल्ठो सजाइदिउँला भनेको थिएँ, तर ऊ फर्केकी थिइन। गुराँस टिप्ने रित्ता हातहरू लिएर म पो उसकै गाउँमा छु।